सुकुनाबाट अलोक कान्तामाली खेल्नु लागेको छ। डुएल 1 to 1 खेल्छस् भने आइज जुन एउटा भनेको थियो, ठिकै हो। किनभने अलोक कान्तामालीले पनि त्यो रिङ कोरेर खेलौँ भन्छ होइन। रिङ कोरेर खेल्नु त्यस्तो ठुलो कुरा होइन कि। रिङ कोरेर खेल्यो भने खेलौँ, हामी पनि पोलिटिक्स गरेको हो, हामी पनि त्यो आमाकै दुध खाएको हो। त्यो डरले त्यो झुन्डमा बसेर त्यो 10-15 जना पछाडि राखेर रिङ कोरौँ भन्ने होइन, हामी त एक्लै दुक्लै नै बसेर रिङ कोरेर खेलौँ भन्छ होइन। एकदमै खेल्नु लागि एकदमै हामी एकदमै राजी छौँ। पोलिटिक्समा चाहिँ के हुन्छ भने ममता ब्यानर्जीलाई पनि भन्छ, मोदीलाई पनि भन्छ। जब यो पोलिटिक्समा पसिसकेपछि अर्काको भनाइ पनि सुन्नु सक्नु पऱ्यो नि त।
सक्नु
त्यस्तो सुन्नु सक्दैन भने कि पोलिटिक्समा नबस्नु, आफ्नो व्यवसाय गर्नु होइन। ऊ आफै चाहिँ जोसुकैलाई जेसुकै भन्दा हुने र यहाँ कसैले चाहिँ अलिकति उसलाई केही एउटा पोस्ट हाल्दा पनि उसले एफआइआर गर्ने, त्यो खालके कुखुराको मुटु बोकेर राजनीति नगर्दा हुन्छ, बुझ्यो।
धम्की दिने,
र विशेष आज बिहान जुन एउटा सोसियल मिडियामा भाइरल भएको थियो है, र हाम्रो सुकुनाबाट अलोक कान्तामाली खेल्नु लागेको छ। डुएल 1 to 1 खेल्छस् भने आइज जुन एउटा भनेको थियो, ठिकै हो। किनभने अलोक कान्तामालीले पनि त्यो रिङ कोरेर खेलौँ भन्छ होइन। रिङ कोरेर खेल्नु त्यस्तो ठुलो कुरा होइन कि। रिङ कोरेर खेल्यो भने खेलौँ, हामी पनि पोलिटिक्स गरेको हो, हामी पनि त्यो आमाकै दुध खाएको हो। त्यो डरले त्यो झुन्डमा बसेर त्यो 10-15 जना पछाडि राखेर रिङ कोरौँ भन्ने होइन, हामी त एक्लै दुक्लै नै बसेर रिङ कोरेर खेलौँ भन्छ होइन। एकदमै खेल्नु लागि एकदमै हामी एकदमै राजी छौँ। र एउटा कुरो विशेष आज यो किन बोलेको भन्दाखेरि चाहिँ जुन खरसाङमा गएर एफआइआर गर्यो, जिडी गर्यो, त्यो एकदम ठिकै छ, उसलाई लाग्यो मनमा भन्यो होइन। तर यो पोलिटिक्समा चाहिँ के हुन्छ भने ममता ब्यानर्जीलाई पनि भन्छ, मोदीलाई पनि भन्छ। जब यो पोलिटिक्समा पसिसकेपछि अर्काको भनाइ पनि सुन्नु सक्नु पऱ्यो नि त।
सक्नु
त्यस्तो सुन्नु सक्दैन भने कि पोलिटिक्समा नबस्नु, आफ्नो व्यवसाय गर्नु होइन, आफ्नो व्यवसाय गर्नु। र ऊ आफै चाहिँ जोसुकैलाई जेसुकै भन्दा हुने र यहाँ कसैले चाहिँ अलिकति उसलाई केही एउटा पोस्ट हाल्दा पनि उसले एफआइआर गर्ने, त्यो खालके कुखुराको मुटु बोकेर राजनीति नगर्दा हुन्छ, बुझ्यो होइन।
धम्की दिने,
अन्त एउटा कुरो विशेष के हो भने त्यो तिमीले त्यो जुन लास्ट भर्जन बोलेको छौ, सभासदहरू कतिजना आएर पैसा थापेर पनि हामीले रिजेक्ट गरेर हेर, हामी चाहिँ पाहाडको चाहिँ हामी इमान्दार सभासद है, हेर हाम्रो मनमा लागेको छ कसले पैसा खाएको छ के हो, यो दुधको दुध पानीको पानी गर्नुपर्छ, नत्र भने चाहिँ एकदमै ठिक हुँदैन।
सभासद ठिक हुँदैन,
यो चाहिँ के छ, पुरुप छ भने कसले पैसा लिएको छ के हो, यसलाई सार्वजनिक गर्नुपर्छ सोसियल मिडिया माध्यम। अजय एडवर्डलाई पुरुप मागेको छौ, अजय एडवर्डलाई तिमीले पुरुप दिएको हुनुपर्छ। कुन चाहिँ सभासदले खाएको छ? हामी झुन्डोमा हामी कम्ती छौँ, हामी 8 जना थियौँ, 2 जना हाम्रोबाट गयो, पैसा थापेर गयो, के थाप्यो हामी जान्दिनँ। तर अब जुन 6 जना रहेकोमा 6 जना हाम्रै ग्रुपबाट पनि कसैले दिमागबाट पैसा थापेको छ भने चाहिँ उनीहरू पनि हामीसँग चाहिँ हुँदैन। र यसको चाहिँ दुधको दुध पानीको पानी गर्नुपर्छ, नत्र भने चाहिँ रिङै कोरेर खेल्यो भने पनि खेलिदिउँ, केही पनि छैन, ओपन खेलिदिउँ, रिङै कोरेर खेल्छ भने पनि एकदम हामी रेडी छौँ। कहाँ खेल्नुपर्ने के हो कसो हो भन्नु हामी एकदमै रेडी छौँ। त्यो कुखुराको मुटु बोकेर, सानो मुटु, त्यो फिस्टाको मुटु बोकेर चाहिँ पोलिटिक्स चाहिँ गरेको होइन है। यति कुरा चाहिँ ध्यान राखेर बोल्नुपर्छ, मुख छ भन्दामै जतासुकै बोलेर चाहिँ हुँदैन है। र यति नै भन्न चाहन्छु, योभन्दा बेसी केही छैन हो। कसले पैसा खाएको छ, कुन चाहिँ सभासदले खाएको छ, यो चाहिँ दुधको दुध पानीको पानी चाहिँ गरेको हुनुपर्छ।
त्यो चाहिँ प्रुफ they.
धन्यवाद।